छुच्ची नानी आयो।
हामीसँग लाखौँ मनहरू हुनुहुन्छ, एक एक रुपियाँ दियो भने पनि पुग्छ। हाम्रो कलमको भन्दा पनि विश्वासलाई हामी बढी रुचाउँछौँ। समाजभित्र डुल्न, समाजभित्र भुल्न जान्यो भने मलाई लाग्छ त्यही नै सोसल वर्क गरेको महसुस हुन्छ। मेरो मन, मेरो मस्तिष्क र मेरो सङ्कल्पलाई मन पराएको कारणले गर्दा सबैको जस्तो जो मसँग जस्तै छ उनीहरूले मन पराएका छन् र जो मसँग म जस्तो छैनन् उनीहरूले रिस डाहा गर्ने त यो संसारमा चलिरहन्छ। मैले फोहोर फालिनँ भने त्यो भूमिमा, अनि म जस्तै मेरो साथीले फोहोर फालेन भने काठमाडौँ होस् नेपाल 2-3 दिन पनि लाग्दैन है, दिन पनि लाग्दैन। मैले एसएलसीमा पनि मेरो फर्स्ट डिभिजन नै कटेको, मेरो लास्ट एसएलसी एसई अनुबन्ध एसएलसी हो होइन। म मेरो स्कुलबाट टप फाइभजना थिएँ। मेरो त्यो सरकारीबाट 65% भन्दा माथि ल्याउने, मेरो पनि 65% आएको हो।
छुच्ची नानी आयो।
नमस्ते। ओके इवाई ओके नेपालको प्रस्तुति कार्यक्रम छुच्ची नानी सोलेर आज पनि तपाईँहरूको छुच्ची फुच्ची नानी उपस्थित भइसकेको छ। आज मसँग को हुनुहुन्छ यहाँहरूले देखिसक्नु भएको छ होइन, हाइलाइट्समा पनि। आज मसँग हुनुहुन्छ हाम्रो के पि खनाल, सामाजिक अभियन्ता के पि खनाल हुनुहुन्छ। छुच्ची नानी सोमा यहाँहरूले देखिरहनु भएको छ नि त होइन, सिङ्गरहरू अनि पछि के भन्छ अरे हाँस्य कलाकारहरू सबै खालको मान्छेहरूलाई हामी लिएर आउँछौँ नि त होइन। सो योभन्दा पहिला पनि के पि खनाल आउनुभएको थियो, उहाँले आफ्नो सोसल वर्कको बारेमा धेरै कुराहरू गर्नुभएको थियो र फेरि उहाँको नयाँ प्लान, फेरि एउटा नयाँ योजनासहित उहाँ अगाडि बढिरहनु भएको छ। सोही विषयमा कुराकानी गर्नको लागि हाम्रो के पि खनालजी आज हामीसँग हुनुहुन्छ। सो ढिला नगरिकन म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते, आराम छु।
अनि केही समय अगाडि यहाँको हाम्रो फेसबुकहरूमा हेर्दा देखिरहेको थियो स्वास्थ्य स्थिति अलिकति बिरामी बिरामी हुनुभएको, हस्पिटल एडमिट हुनुभएको थियो होइन, अहिले सबै ठिक छ?
अहिले त आराम छु। अपरेसन भएको थियो, एपेन्डिक्स भएको थियो, अहिले चाहिँ आराम भएको छु।
धेरै सोसल वर्कमा मात्रै लाग्ने, आफ्नो हेल्थको केयर नगर्ने भएर त्यस्तो भएको हो, खानपिनहरूमा ध्यान नदिएर।
त्यस्तै भनौँ अब, त्यस्तै अब एकदमै त्यसैमा लागियो। अब रात दिन नभनेर लाग्नुपर्ने, एक्लै दौडिनु पर्ने, अब नगरे पनि अब प्रचारको लागि आएको हो कि भाइरल हुनुको लागि आएको कि भन्ने, अब काम गरेर देखाउनै पर्ने। यो समाजमा त गरे पनि ठिक छ, नगरे पनि जस्तो भयो। त्यही भएर आफूलाई फरकपन देखाउन चाहन्थेँ। म साँच्चीकै कुनै प्रचारको लागि आएको होइन, कामको लागि आएको हो भन्ने मेसेज दिन चाहन्थेँ। त्यही भएर यस्तो स्थिति भएको जस्तो लाग्छ मलाई।
अब चाहिँ त्यस्तो नगर्नु, फर्स्टमा आफ्नो हेल्थ हो, आफ्नो हेल्थ राम्रो भयो भने मात्रै बल्ल आफूले सोसल वर्क गर्न सकिन्छ, अरू विभिन्न कामहरू गर्न सकिन्छ। शरीरले साथ दिएन भने त गाह्रो हुन्छ नि त। सो फर्स्टमा चाहिँ आफ्नो हेल्थलाई एकदम प्रायोरिटी दिनुपर्छ।
हो,
अनि योभन्दा अगाडि गरेको धेरै कामहरू सक्सेस भयो होइन, हजुरको हेल्थलाई गाह्रो भए पनि कामहरू त सक्सेस भयो नि त।
हजुर हजुर।
अबको नयाँ प्लानको विषयमा मैले अघि नै भनेको छु नि त, थोरै हाम्रो नयाँ प्लानसहित हाम्रो के पि खनालजी अगाडि बढिरहनु भएको छ भनेको त्यो विषयमा अलिकति बताइदिनु न खासमा।
खासमा चाहिँ हामी जस्तै बालबालिकाहरूको लागि जो आमा बुवा देख्न पाएको छैनन्, जसले आफ्नो आमा बुवाको पन पाएका छैनन्, उनीहरूलाई विगत 2 वर्षदेखि बाजुराको कन्सर्न बाजुरा संस्थाले पालिरहेको बेला उनीहरूलाई बस्ने, खाने, लाउने ठाउँ अलिकति अभाव भएकोले हामीले चाहिँ तपाईँ हामी मिलेर एक एक पैसाले उनीहरूको लागि आवास गृह बाल आश्रम खोल्दैछौँ। त्यो पनि विकट त्यही ठाउँमा, विकट जिल्लामा, बाजुरा जिल्लामा हामी खोल्दैछौँ। करिब 40 लाखको लागत बराबरको त्यो भवनका लागि अहिले रात दिन लागिरहेका छौँ। सबैसँग सहयोग मागिरहेका छौँ, कसैले आर्थिक, कसैले नैतिक, कसैले प्रचारको सहयोगकै अभियानमा हामी लागिरहेका छौँ।
त्यो कतिजना बच्चाहरू छ
अहिले अस्तिसम्म 9 थियो, अस्ति म गएर 4जना थपियो, 12 भयो। करिबन हामीले बाजुरा जिल्ला त्यो सुदूरपश्चिम प्रदेश नम्बर 7 का आमा बुवा नभएका बालबालिकाहरूलाई हाम्रो पहुँच श्रोताले मन पराएर सहयोगी मनले सहयोग गरेको खण्डमा चाहिँ हामी सहयोग गर्ने, हामी चाहिँ अझै अन्य बालबालिकालाई ल्याउने प्रयास गरिरहेका छौँ।
अहिलेसम्म? धेरै पैसा जुटिसकेछ हो।
यो फेसबुकबाटै भनौँ प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा भेटघाट गरेर एक महिनाको पिरियडमा बिरामीकै बिचमा करिबन 7 लाख बराबर रकम दिने र 4 लाख हातमै हाम्रो फन्ड कलेक्सन भएको छ। र आशा छ यो भिडियोमा पनि हामीले कुनै प्रचारको लागि, कुनै आफ्नो कुराहरू भन्नको लागि भन्दा पनि ती बालबालिकाका लागि कसैले केही दिन सक्ने, त्यो आर्थिक नै होइन, प्रचारको लागि पनि सहयोग हुनसक्छ कि यस्तो बन्दैछ है, एक एक हामीले पनि दियो भने सहयोग हुनसक्छ भन्नको लागि हामी धाइरहेका छौँ। यदि हामीसँग परिपक्व भइदिएको भए, हामीसँग आर्थिक फन्ड भइदिएको भए सायद गराएर तपाईँहरूको माझमा देखाउँथ्यौँ होला। किनकि हामी सुरुवात त गर्छौँ, हामीसँग सोच त छ, तर सोचलाई पुरा गर्ने सामर्थ्य सार्थकता तपाईँहरू सबैमा छ भनेर यसरी धाइरहेका छौँ।
अहिलेसम्म 7 लाख जति जुटिसक्यो भनेपछि 40 लाख कलेक्ट गर्नुपर्छ होइन?
हजुर हजुर हजुर।
कति समयसम्म जुट्ला भन्ने आश लागिरहेको छ?
माया विश्वास जसरी पहिले सदा चाहिँ पहिले जसरी माया दिनुभएको थियो, हौसला दिनुभएको थियो, ऊर्जा दिनुभएको थियो, त्यसरी नै अबको दिनमा पनि यदि हामीलाई यो महिना भनौँ या एक दुई महिनाको बिचमा हामीलाई सहयोग गर्ने कोही मनहरू भएको खण्डमा मलाई लाग्छ धेरै महिना पनि टिक्दैन काम बन्न, वर्ष लाग्दैन। र यसरी अब जस्तै आज हामीले यो भिडियो गरेका छौँ, यो कुरालाई अन्य माध्यममा पुर्याइदिएर होइन कोही मनहरू आयो भने यसै त हो, एक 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 मिलेर त बन्छ, तर मलाई लाग्छ छिटै नै हुन्छ होला।
अनि त्यसपछि उहाँ बच्चाहरूलाई चाहिँ घर बनाएर घरमा मात्रै राख्ने कि अब उनीहरूको लागि पढाउनेदेखि लिएर यता त्यता कुराहरूको लागि पनि फन्डहरू कलेक्ट गर्नुपर्ने होला, त्यसको जिम्मेवारी अब सधैँ त्यो एउटै काममा मात्रै लागिरहन त भ्याइँदैन नि त, भोलि फेरि तपाईँले अरू अरू कामहरूको लागि नि अगाडि बढ्नुपर्ने होला, त्यसको विषयमा चाहिँ के छ त?
यसको विषयमा चाहिँ अहिले जुन पहिलाको संस्थाले पालिरहेको थियो उनीहरूको त्यहीँ स्कुल छ, सरकारी स्कुल, कसैले सहयोग गर्नुभएको खण्डमा, कसैले स्कलरसिप दिएको खण्डमा हामी स्कलरसिपमा पढाउँछौँ त्यहीँ। र भावी दिनमा मैले भने मैले पुनर्निर्माण त्यो के भन्छ सरी मैले त्यो निर्माण मात्र गरिदिने हो त्यहाँ बालगृह, अरू जिम्मा चाहिँ त्यहाँको संस्था छ, त्यो संस्थाले चाहिँ पाल्ने, जस्तै नेपालमा अरू पनि संस्था छन् नि त, त्यस पालिरहेको छन्, उनीहरूसँग त आर्थिक स्रोत हुन्छ, तर उनीहरूसँग आर्थिक स्रोत नभएको कारणले गर्दा हामी चाहिँ भवन निर्माण गरिदिन्छौँ र 2 वर्ष भयो पालेको, अझै उनीहरू पाल्ने उनीहरूसँग क्षमता छ, यस्तै सहयोगी मनहरू भेटिहाल्छन्, महिना वर्ष विगत सहयोग गर्ने हामी ढुक्कसँग मैले निर्माण गरिदिन्छु र उहाँहरूले रेखदेख गरिदिनुहुन्छ।
ए भनेपछि त्यो चाहिँ हुँदो रहेछ। ओके, धेरैजनाले हामीलाई हेरिरहनु भएको छ, जसले हेरिरहनु भएको छ, हाम्रो के पि खनालजीको चाहिँ यो नयाँ प्लान हो, सबै बच्चा अनाथ बच्चाहरूको लागि चाहिँ भवन निर्माण गर्ने, सबैजनाले जसरी हुन्छ जुन तरिकाबाट हुन्छ सबैजनाले हेल्प गरिदिनु हुनका लागि मैले पनि अनुरोध गरेँ। त्यहाँको एनजिओहरूले उहाँहरूलाई पछि रक्षा गर्नुहुन्छ भनौँ न, उहाँहरूको माताहतमा बच्चाहरू बस्नुहुन्छ।
एकदम
तर जिल्लामा नि धेरै उहरू हुन्छ नि त, विभिन्न थरीको बजेटहरू हुन्छ, नगरपालिका गाउँपालिका थुप्रैहरू हुन्छ, त्यहाँनिरबाट नि हजुरहरूले केही पहल गर्नुभएको छैन बालबालिकाको लागि थोरै भनेर?
हो। यस्तो हो त्यो हो नै, त्यो त हो, तर सरकारी निकायको काम लापरवाही ढिलासुस्तीले गर्दा आज यो भएन, भोलि यो डकुमेन्ट ल्याऊ, भोलि यो ल्याऊ भन्दा पनि हामीसँग लाखौँ मनहरू हुनुहुन्छ, एक एक रुपियाँ दियो भने पनि पुग्छ। र त्यो झन्झट त्यो अब त्यो गर्ने हो भने गर्नु दिने हो कि दिने होइन, होइन लफडामा पर्नुभन्दा हामीले लागिरहेका छौँ। तर मलाई आशा छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा पनि जिल्लाका विभिन्न सरकारी संस्थाहरू सम्बन्धित निकायले पनि साथ सहयोग र समर्थन गर्नुहुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। यद्यपि त्यो विश्वासमा मैले अब उनीहरूसँगै लागेर उनीहरूसँगै कोर्डिनेसन गर्ने हो भने, उनीहरूसँग चिठी पत्र धाइरहने हो भने हाम्रो काम बन्दैन। हामीले त विश्वासलाई, हाम्रो कलमको भन्दा पनि विश्वासलाई हामी बढी रुचाउँछौँ। जसरी पहिले पनि हामीले विश्वासले यति मान्छे आउन सक्छन् काठमाडौँमा आएको एक महिनाको पिरियडमा सोचेका थियौँ, त्यो विश्वासले आउनुभयो, त्यस्तै हामीले विश्वासको भर मानेका छौँ। सरकारी निकायलाई हामी दोष यसो भनेर त हामीले सरकारी निकायलाई दोष दिएका पनि होइनौँ, काम नगरेको पनि भनेका होइनौँ, काम गर्नुभएको होला, काम गरिरहनु भएको होला आफ्नो ठाउँमा छ, तर हामीलाई आशा छ, हामीलाई विश्वास छ, सरकारी निकाय त छँदैछ, तर हामीलाई हेर्ने दर्शकहरू, हामीलाई माया गर्ने मनहरूले साथ सहयोग गर्नेछन् भन्ने हामीले विश्वास लिएका छौँ।
भनेपछि सरकारी कार्यालयहरूको भर नपरिकन हामी आफैले गर्नुपर्छ, अरू अरू विभिन्न लफेडा झमेलाहरूमा पर्नुभन्दा नि हामीले नै गर्दा बरु छिटो हुनसक्छ, हामी आफै जुट्नुपर्छ भन्ने खालको कुरा चाहिँ यहाँको त्यो पनि राम्रो कुरा हो होइन। सबैजना सरकारको भर परेर बस्ने हो भने त भोलिका दिनहरूमा फेरि नहुन पनि सक्छन् होइन, आफैले गरे पनि हुन्छ।
हो हो हो।
यो राम्रो कुरा गर्नुभएको छ, यहाँलाई wish you all the best हाम्रो साइडबाट पनि। अनि योभन्दा अगाडि पनि थुप्रै कामहरू गर्नुभयो होइन, जसले राम्रो कामहरू नराम्रो काम गर्नेको पनि यसै उ त भइ नै हाल्छ, तर हाम्रो समाजमा चाहिँ नराम्रो काम गर्ने मान्छेहरू कि राम्रै काम गर्न भनेर अगाडि लागेको मान्छेहरूको पनि खुट्टा तान्ने प्रवृत्तिहरूदेखि लिएर कसरी हुन्छ अगाडि बढ्न नदिने थुप्रै खालको हुन्छ नि त बाधा व्यवधानहरू।
हो, एकदमै छ।
तपाईँले काम गरिरहँदा चाहिँ सहज रूपमा गर्न पाउनु भएको छ कि गाह्रो साह्रो त्यस्तो विषयमा?
तनाव छ, मैले पहिले फिल गरेको थिइनँ। अहिले कता कता कसैको स्वार्थ पूर्ति गर्न नसकिने होइन, कसैले चाहिँ आफूसँग राख्न नसकिने, कसैको मन नमिल्ने। म निस्वार्थ रूपमा 5-6 महिना भयो कलेज स्कुल पढ्न पाएको छैन, जो सबैले देखेको छन्, स्वास्थ्यकै ख्याल लागिरहेको छु। यद्यपि कतिपय मनहरू प्रचारको लागि आएको यो भाइ भन्ने, कतिपयले चाहिँ के गर्न सक्ला र भन्ने, कतिपयले के गर्यो र भन्ने, अनि कतिपय आफ्नै मान्छेहरूले पनि साथ नदिने त्यस्तो छ। तर तिनीहरूले नै मलाई ऊर्जा दिन्छन्, हौसला दिन्छन्, किनकि मसँग मेरो मन छुने मायालु मसँग तपाईँहरू हुनुहुन्छ, मसँग दर्शकहरू छन्, मसँग श्रोताहरू छन्, जसले मलाई आफ्नोपन दिइरहेका छन्, जसले मलाई आफ्नोपनको महसुस गराइरहेका छन्। म के पि खनाल एउटा बच्चा हुँ जो कैलालीबाट काठमाडौँ पढ्न आएको छु र त्यस पश्चातको मेरो सोच चाहिँ सबै नेपालीसँग मिल्दोजुल्दो छ। मलाई भन्दा पनि मेरो सोच, मेरो सपनासँग अरूको सपना मिल्ने भएको कारणले गर्दा रुचाएका छन्। म मान्छे, मेरो शरीर, मेरो लय खयलाई होइन, मेरो मन, मेरो मस्तिष्क र मेरो सङ्कल्पलाई मन पराएको कारणले गर्दा सबैको जस्तो जो मसँग जस्तै छ उनीहरूले मन पराएका छन् र जो मसँग म जस्तो छैनन् उनीहरूले रिस डाहा गर्ने त यो संसारमा चलिरहन्छ।
भनेपछि दुई चारजना मान्छेहरूले अलिकति नहोस् भन्ने चाहेर अब खुट्टा तान्न खोजे पनि हजारौँ मान्छेहरूको माया पाएपछि म सक्सेस हुन्छु भन्ने हिसाबले अगाडि बढिरहनु भएको छ।
एकदमै हजुर
अघिल्लो पटकको अन्तर्वार्तामा नि हामीले अलिकति कुराहरू गरेका थियौँ होइन, काठमाडौँ कसरी आएको यता त्यताको विषयहरूमा त सबै भइरहेको थियो। क्लिन काठमाडौँको अभियान चल्यो होइन, त्यो तपाईँको के कतिजना मान्छेले भने के पो थियो नि
हजुर। 1700 भन्दा बढी थियो, हामीले ल्यायौँ पनि त्यो दिन होइन, मन्त्रीदेखि लिएर सबैलाई ल्यायौँ हामीले।
त्यो अभियान चल्यो अनि पछि अहिले रोकियो यत्तिकै,
होइन, रोकेको छैन। जस्तो कि हाम्रो पहिले मन थियो, हामीले जति सक्दो अवेरनेस दिने हो। हामीले झाडु मारेर फोहोर टिपेर सक्दैनौँ, किनकि विद्यार्थी हो। हामीले चेतनाको महसुस दिलाउने हो। यदि प्रत्येक नेपाली नागरिकले मैले फोहोर फाल्दिनँ, 3 करोड नेपालीले आफूले 2 मिनट मात्र सोचेर फोहोर खाइसकेपछि, कुनै पनि चिजवस्तु खाइसकेपछि 1 मिनट सोच्दा मैले फोहोर फालेन भने त्यो भूमिमा, अनि म जस्तै मेरो साथीले फोहोर फालेन भने काठमाडौँ होस् नेपाल 2-3 दिन पनि लाग्दैन है, दिन पनि लाग्दैन। सोचमा भर पर्छ प्रत्येक नेपाली नागरिकको। आफूले खाएको चिजवस्तुहरू फोहोर फाल्दै जाने, पछाडि झाडु मार्दै जाने, फाल्दै जाने गरेर कहिले सफा होला र? हुँदैन। त्यही भएर मस्तिष्कलाई, फोहोरको मनलाई चाहिँ सफा गर्यो भने सफा हुन सक्छ भन्ने हाम्रो हेतु हो। त्यो दिन हामीले अवेरनेस दियौँ, जसले गर्दा पाएको छु।
केही परिवर्तन पाउनुभयो
अहिले नेपालभरि सरसफाइ चलिरहेका छन् होइन, अहिले सबै राज्यदेखि ठुलो निकायदेखि लिएर धेरै सरसफाइमा लागेका छन्। यही नै हाम्रो फल हो, यही नै हाम्रो उपलब्धि हो। हामीले यही चाहेका थियौँ, नत्र त हामी विद्यार्थी के गर्न सक्थ्यौँ र? न हामीसँग पुँजी छ, न हामीसँग स्रोत छ, न हामीसँग साधन छ, तर हाम्रो बोली वचनले आज देश परिवर्तनको मोडमा छ। देशका सबै नेपालीहरू अब सफा गर्नुपर्छ है भन्छन्, फोहोर देख्ने बित्तिकै के पि खनाल सम्झिन्छन्। यही नै परिवर्तनको स्वरूप हो भन्ने मलाई लाग्छ।
भनेपछि के भन्छ अरे सोसियल वर्कमा हिँड्दा हिँड्दै हजुरले अघि भर्खरै भन्नुभएको थियो पढ्न नि पाएको छैन, कलेज पनि गएको छैन भनेर, कलेज जानुभएको छैन हो हजुर अहिले?
म बिचको पिरियडमा कहिले झापा, कहिले कैलाली, कहिले कञ्चनपुर, कहिले विराटनगर, कहिले धरान, कहिले चितवन, यस्तो युथहरू बोलाइरहने होइन, विभिन्न कलेजहरूमा गइरहनु पर्ने कारणले गर्दा म बिचको पिरियडमा जान पाएको छैन। यद्यपि मलाई आशा छ, म त्यही फिल्डको सब्जेक्ट पढिरहेको छु, सोसल वर्ककै सम्बन्धित सब्जेक्ट पढिरहेको छु, तर मलाई विश्वास छ म एक न एक दिन चाहिँ आफ्नो पढाइलाई पनि सँगै लग्नेछु, किनकि त्यो किताबी ज्ञान क्लासमा पढेर मात्र सोसल वर्कर भइँदैन। समाजभित्र डुल्न, समाजभित्र भुल्न जान्यो भने मलाई लाग्छ त्यही नै सोसल वर्क गरेको महसुस हुन्छ, सोसल फिल्डमा लागेको काम हुनसक्छ भनेर म स्कुलतिर पनि कहिलेकाहीँ समय मिलाएर जान्छु र प्लस धेरै चाहिँ मैले फिल्ड, नेपालीपन, नेपाली समाजलाई बुझ्ने कोसिस गरिरहेको छु। होला कहिले ढिला होला, होला म पछाडि परौँला, तर पनि मैले बुझ्ने भनेको भोलि समाजलाई हो, त्यसैले समाजलाई बुझ्ने कोसिस गरिरहेको छु। खुसी पनि हुन्छ, कतिखेर दुःख पनि लाग्छ कलेज जान नपाउँदा होइन, त्यो क्षणमा कतिपयले कुरा काट्ने, कतिपयले गएन भन्ने होइन, कतिपयले के भन्ने के भन्ने, तर पनि मलाई लाग्छ मेरो परिश्रमलाई सच्चा नेपाली मनले बुझ्नु भएको छ। त्यो नेपाली मन जसले साँच्चै देश परिवर्तन गर्न चाहन्छन्, साँच्चै देशलाई चाहिँ बदल्न चाहन्छन् बोलेर भन्दा पनि त्यो मनले चाहिँ मलाई बुझेकोले म खुसी छु। चाहे 2 जना होस्, चाहे 4 जना होस्, त्यतिले त मलाई बुझ्नु भएको छ भन्ने जस्तो मलाई लाग्छ।
गुड गुड। भनेपछि किताबी ज्ञान अनि पछि पर्सेन्टेजहरू धेरै आएर मात्रै होइन, जो सोसल वर्कमा डुबिरहेको हुनाले भोलि पछि आफूलाई त्यसैले फाइदा गर्छ भन्ने चाहिँ यहाँलाई लागिरहेको छ।
एकदमै। मैले एसएलसीमा पनि मेरो फर्स्ट डिभिजन नै कटेको, मेरो लास्ट एसएलसी एसई आउनुभन्दा एसएलसी हो होइन। म मेरो स्कुलबाट टप फाइभजना थिएँ। मेरो त्यो सरकारीबाट 65%भन्दा माथि ल्याउने, मेरो पनि 65% आएको हो। र म क्याम्पसमा पनि क्याम्पस टप हो +2 पढ्दाखेरि होइन। मैले त्यो एजुकेसनलाई पनि छोडेको जस्तो मलाई महसुस हुँदैन। मलाई चाहिँ कलेज स्कुलमा जुन पिरियडमा म गएँ गाउँतिर, मलाई आफ्नै एजुकेसनमा पनि म प्रिपेयर भएर राम्रोसँग पर्फेक्ट थिएँ। र अबको पिरियडमा पनि ब्याचलरतिर जोइन गरिरहँदा मलाई लाग्छ ब्याचलर भइसकेपछि आफू जिम्मेवारीपन हो, त्यो जिम्मेवारीपन किताबी ज्ञानभन्दा देश, राज्य र समाजको लागि र आफ्नो हक हितको लागि काम गर्नुपर्छ, त्यसैको लागि लागिरहेको छु। तर विश्वास छ म एक न एक दिन मभन्दा पनि मेरो सपनासँग जोडिएका प्रत्येक नेपाली नागरिक, प्रत्येक नेपाली युवा सफल, सक्षम र सुन्दर हुन सक्छन् भन्ने मलाई विश्वास छ। बाजुराको इस्यु होस् या हुम्लाको इस्यु होस् या मनाङ मुस्ताङको इस्यु होस् या काठमाडौँको किन इस्यु नहोस्, तर आफूले चाहेको चिज, आफूले चाहेको वस्तु, आफूले मनले चाहेको हरेक चिजमा चाहिँ लगाव, झुकाव, मेहनत हुनुपर्छ भने एक दिन सफल भइन्छ।
यो के भन्छ अरे विभिन्न कुराकानीहरू गरिरहँदा रहँदै छुच्ची नानी सोको समय सकिन सकिन लागेको छ। हिजोका दिनहरूमा हजुरले गरेको समाजसेवाको कुराहरू त भइ नै हाल्यो। अब जुन नयाँ योजना लिएर अगाडि बढ्दै हुनुहुन्छ त्यसको अलिकति तपाईँलाई हेरिरहनु भएको सम्पूर्ण दर्शक श्रोताहरूको लागि थोरै केही भन्नुहोस् अनि त्यसपछि हामी बिदा हुन्छौँ।
र यो भिडियो, यो अन्तर्वार्ता जसले हेरिरहनु भएको छ उहाँहरूको लागि मेरो एउटा के अनुरोध छ भने तपाईँहरूलाई हाम्रो अभियान कस्तो लाग्दैछ, कस्तो हुने तर्खरमा छ र तपाईँको तर्फबाट के सहयोग गर्न सक्नुहुन्छ, कृपया एउटा कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँको कमेन्ट हामीलाई हेरेर जस्तो लाग्छ त्यो प्रतिक्रियालाई हामीले रेस्पोन्स गर्ने गर्छौँ। आशा छ सक्नुहुन्छ, आर्थिक, नैतिक, भौतिक जुन किसिमले पनि तपाईँको तर्फबाट हुन सक्ने सहयोग गर्नुहोला। ती आमा बुवा नभएका बालबालिकाहरूलाई आफ्नै आमा बुवा, आफ्नै दाजुभाइको पन दिनको लागि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र हामीलाई सम्पर्क गर्नको लागि तपाईँले पैसा दिन चाहनुहुन्छ भने पनि हामी ब्याङ्क एकाउन्ट नम्बर पनि दिन्छौँ। कमेन्टमा तपाईँले कति दिन चाहनुहुन्छ त्यो लेखिदिनु होला, अनि तपाईँलाई हामीले रिप्लाई गरेर यो ब्याङ्क एकाउन्टमा तपाईँलाई म्यासेज दिन सक्छौँ। फेसबुकमा पनि तपाईँले रेस्पोन्स के पि खनाललाई कुरा भेटेर होइन, के पि खनाललाई भेटेर त्यहाँ म्यासेज गर्न सक्नुहुन्छ। त्यहाँ सबै प्रोफाइलमा छ रकम के छ, कस्तो छ भन्ने कुरो, र फोन नम्बर पनि छ। मलाई आशा छ तपाईँले आफ्नो तर्फबाट दिन सक्ने सहयोग, साथ, हौसला, मेहनत हामीलाई दिनुहुनेछ र हामी भन्दा पनि तपाईँको सपना परदेशमा होस्, स्वदेशमा होस्, जुन ठाउँमा हुनुहुन्छ तपाईँले चाहेको सपना पुरा गर्न हामी लागिरहेका छौँ। कुनै व्यक्तिको लागि, कुनै प्रचारको लागि होइन। मलाई प्रचार, मलाई कुनै हाइलाइट हुनु पनि छैन। म जुन स्थानमा छु त्यही स्थानमा छु। मेरो विचारलाई तपाईँले आफ्नो विचारसँग सम्बन्ध गाँस्नु भएको छ, मेरो लागि यही नै ठुलो कुरा हो। भिडियो हेरिदिनु भएको छ, म धन्यवाद दिन चाहन्छु। र सक्ने आर्थिक कुरामा तपाईँले कमेन्ट गरिदिनु होला, सक्नुहुन्न भने प्रचार गरेर साथ, सहयोग र हौसला दिनुहोला भन्छु। र ओके नेपालले यहाँसम्म समय दिनुभएकोमा, हाम्रो पहिलेदेखि अहिलेसम्मको क्रियाकलापलाई चाहिँ साथ, सहयोग, सम्बन्ध मजबुत बनाइदिनु भएकोमा म खुसी छु र यो खुसीको पन तपाईँहरूसँग साटेको छु भन्दै बिदा हुन्छु।
हजुर, आजको छुच्ची नानी सोमा हामीले कुरा गरिरहेका थियौँ एकदमै युवा, भर्खरैको युवा होइन, हाम्रो सामाजिक अभियन्ता के पि खनालजीसँग। सधैँ सधैँ रमाइलो कुराहरू हुने गर्थ्यो छुच्ची नानी सोमा, दोहोरी हुन्थ्यो, अनेक कुराहरू हुन्थ्यो होइन। तर सबै खालको अन्तर्वार्ताहरू लिनुपर्छ, सबै खालको कुराहरूलाई अगाडि बढाउनुपर्छ। एउटा सोसल वर्कमा लागेको मान्छेलाई हामीले पनि पब्लिसिटी गराउनुपर्छ भन्ने सोचले आज हामी के पि खनालजीसँग कुराकानी गऱ्यौँ। यहाँहरूले राम्रो कमेन्टहरू गरिदिनु होला अनि त्यसपछि जुन तरिकाबाट हजुरहरूले हेल्प गर्न सक्नुहुन्छ त्यो हेल्प पनि गरिदिनु होला। हामीहरूले पनि आफ्नो साइडबाट सकेको हेल्प उहाँलाई गर्नेछौँ। यहाँहरू सबैले भिडियो सेयर गरिदिनु होला। अरू अरू भिडियोभन्दा यो भिडियो अलि इम्पोर्टेन्ट पनि छ होइन। सो सेयर गरिदिनु भयो भने तपाईँहरूले हेल्प गर्न नसके पनि अरू हेल्प गर्ने क्यापासिटी भएको मान्छेहरूले हेल्प गर्न सक्छ। सो भिडियो सेयर गरिदिनु अनि ओके नेपाललाई सब्सक्राइब गरिदिनु होला। अर्को अर्को भिडियो पनि लिएर हामी आउनेछौँ। आजको लागि पनि छुच्ची नानी सोबाट म पनि बिदा हुन चाहन्छु। बाई बाई, नमस्ते।
ओके नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोस्।
साथै नजिकमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, जसबाट तपाई नयाँ नयाँ तथा रमाइला भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ।